पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
श्री कृष्णले त्रिधा लीला गर्नुभयो। त्यसैले त कृष्णले राधासँग विवाह गर्नु भएन। राधासँग विवाह गर्ने कृष्ण, राधालाई प्रेम गर्ने कृष्ण गोलोकी कृष्ण हुनुहुन्छ। अनि रुक्मणी सत्यभामा मित्रविन्दालाई प्रेम गर्ने कृष्ण द्वारिकावासी कृष्ण वैकुण्ठवासी हुनुहुन्छ। शरीर एउटै हो तर शक्ति भिन्न थियो। र गोपिनीहरूलाई प्रेम गर्ने कृष्ण अक्षरातीत कृष्ण हुनुहुन्थ्यो। त्यसैले गोपिनीलाई प्रेम गर्ने कृष्ण, राधालाई प्रेम गर्ने कृष्ण, अनि जति पनि द्वारिकामा 16,108 रानीलाई प्रेम गर्ने कृष्णमा त्रिधा भेद छ। सबैले जान्दैन। हे अर्जुन, मलाई जो कोहीले जान्दैन भन्नुहुन्छ। हजारौं मनुष्यमा कोही कोहीले मात्रै मलाई जान्दछ, जो कोहीले मलाई जान्दैन। त्यसैले भक्तहरूले मलाई श्रद्धा पनि गर्छन्, हेला पनि गर्दछन्। मधुर मधुर गीतम मंगल मंगल नाम सकल निगमवली यत्फलम चित स्वरूपम सकिदपि परिगीतम श्रद्धया हेलया वा भृगुवर नर मात्र तारयत कृष्ण नाम। श्रद्धा गरेर पनि मेरो पूजा गर्छन्, हेला गरेर पनि मेरो नाम लिइरहेको हुन्छ, तर पनि म मेरो भक्तहरूलाई प्रेम गर्दछु। मेरो भक्तहरूले मलाई जसरी जाने, उल्टा नाम जपत जग जाना, बाल्मुखी भए ब्रह्म समान। वाल्मीकि ऋषि त रत्नाकर दाखो थिए, उसले पूर्व जन्ममा नाम जप्नै जानेको थिएन। यो त एकदमै राक्षसी प्रवृत्तिको व्यक्ति थियो, तर उसले उल्टा नाम जप्दा पनि मरा मरा जपेर पनि रामलाई पाएको थियो, भगवान श्री रामलाई। त्यसैले श्री कृष्णको नाम पनि सुल्टोले जपे पनि, उल्टोले जपे पनि, जानेर जपे पनि, नजानेर जपे पनि कृष्ण प्रसन्न हुनुहुन्छ। त्यसैले कृष्ण परमात्मा भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुच। जो कोही मेरो शरणमा आउँछ भने म उसलाई आफ्नो शरण दिन्छु र उसको पाप सबै निकालिदिन्छु, सबै पाप म निकालिदिन्छु। त्यसैले कृष्ण परमात्माले हाम्रो पाप निकाल्नको लागि तत्पर हुनुहुन्छ। हाम्रो घरमा परमात्मा आउनु भएको छ। आज हमारे घर राज पधारे। हाम्रो घरमा परमात्मा आइसक्नु भएको छ, हृदयमा परमात्मा आइसक्नु भएको छ। बस हाम्रो नजरले हेर्न मात्रै बाँकी छ। आज हमारे घर
राज पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग हमारे रे, हो धन्य धन्य भाग हमारे रे। आज हमारे घर राज पधारी, आनंद अंग अपार रे, धन्य धन्य भाग हमारे रे, ओ धन्य धन्य भाग हमारे रे। साज सिंगार आरती उतारो, साज सिंगार आरती उतारो, जिया बर प्राण आधार रे ओ, जिया बर प्राण आधार रे ओ, धन्य धन्य भाग हमारे रे, ओ धन्य धन्य भाग हमारे रे। तन मन धन सब करो निछवर, तन मन धन सब करो निछवर, जन्म मरण दुख तार रे हो, जन्म मरण दुख तार रे हो, धन्य धन्य भाग हमारे रे हो, धन्य धन्य भाग हमारे रे। आज हमारे घर राज पधारी, आनंद अंग अपार रे, धन्य धन्य भाग हमारे रे हो, धन्य धन्य भाग हमारे रे।
हाम्रो घरमा परमात्मा आउनुभएको छ, हृदयलाई प्रभावित बनाउनु भएको छ। हाम्रो हृदय मन मन्दिर बनेको छ। परमात्मा विराजमान भएको तन सदैव मन्दिर बन्नेछ र हामी आरती गर्छौँ, परमात्मालाई प्रेमले श्रृङ्गार गर्दछौँ।
चितवनी चर्चा धाम की सुनाकर, चितवनी चर्चा भागवत सुनाकर, जीवन सफल बनाए रे हो, जीवन सफल बनाए रे हो, धन्य धन्य भाग हमारे रे हो, धन्य धन्य भाग हमारे रे। आज हमारे घर राज पधारी, आनंद अंग अपार रे, धन्य धन्य भाग हमारे रे हो, धन्य धन्य भाग हमारे रे।
पल पल परमात्माको चितवनी गर्नु, चिन्तन मनन निध्यासन परमात्मामा लगायो भने हामी सदैव संसारमा रहेर पनि परमात्मामय बन्नेछौँ।
सुख सेजा पर आए जियावर, सुख सेजा पर आए जियावर, बोलु मैं जय जयकार रे हो, बोलु मैं जय जयकार रे हो, धन्य धन्य भाग हमारे रे, ओ धन्य धन्य भाग हमारे रे। चन्द्र सखी भजो बालकृष्ण छवि, चन्द्र सखी भजो बालकृष्ण छवि, आनन्द मंगल चार रे, हो आनन्द मंगल चार रे, हो धन्य धन्य भाग हमारे रे, हो धन्य धन्य भाग हमारे रे। आज हमारे घर राज पधारी, आनंद अंग अपार रे, धन्य धन्य भाग हमारे रे, हो धन्य धन्य भाग हमारे रे, हो धन्य धन्य भाग हमारे रे, धन्य धन्य भाग हमारे रे, धन्य धन्य भाग हमारे रे।
हाम्रो घरमा परमात्माको आगमन भएको छ। श्री कृष्ण परमात्मा मथुरामा आउनुभयो। भगवान विष्णुले भन्नुहुन्छ, हे वसुदेव पिताजी, तपाईहरूले 3 जन्मसम्म मलाई पुत्रको रूपमा पाउन खोज्नुभयो। पहिलो जुनीमा म पृष्ठा पुत्र बनेर आएँ, हजुर पृष्णि सुतापा हुनुहुन्थ्यो। दोस्रो जन्ममा हजुर र अदिति र कश्यप हुनुहुन्थ्यो, म वामन भगवान बनेर आएँ। र तेस्रो जुनी हो यो हजुरहरूको, मेरो पनि, र म विष्णु भगवान बनेर आएँ र शंख चक्र गदा पद्म धारण गरेर आएँ। हजुरहरू वसुदेव र देवकी बनेर आउनुभयो। र हे पिता माता, अब दुई भुजावाला कृष्ण आउँदै हुनुहुन्छ। द्वय भुजौ मुरली हस्तम रत्न भूषित भूषितम, दुई भुजावाला कृष्णलाई लिएर हजुर गोकुल जानुहोस्। पिताजी भन्नुहुन्छ, हे पुत्र, कसरी म जाने, यस्तो हटकली लागिरहेको छ। परमात्माको आगमन भएपछि पिताजी बन्धन रहँदैन, मोक्ष प्राप्त हुन्छ, कुनै पनि बन्धन रहँदैन। परमात्मा न समय चल्छ न संसार चल्छ, संसारै स्तब्ध हुन्छ। त्यसैले हजुर धैर्य गरिस्यो। अनि भगवान श्री कृष्ण आउँदै हुनुहुन्छ भन्ने कुरामा भगवान विष्णुले बताउनु भएपछि अब कसरी अनि तपाईँ कहाँ जानुहुन्छ भनेर सोध्नु भएपछि म पनि कृष्ण भित्रै गएर मिल्नेछु। यस्मिन् सर्वाणि तेजांसि विलियन्ते स्वतेजसि तम वदन्ति परे साक्षात् परिपूर्णतमं स्वयं। सबै चिज मिलेर जानेछौँ हामी। त्यसैले एते चांस कला पुंस कृष्णास्तु भगवान स्वयं। श्रीमद् भागवत स्वयं श्री कृष्ण एव हि कृष्ण एव अक्षरातीत सच्चिदानन्द लक्षणम। अक्षरात परत परः, त्यो अक्षरातीत श्री कृष्ण चाहिँ दुई भुजावाला कृष्ण हो, चार भुजावाला चाहिँ विष्णु भगवान हो। त्यसैले जो कोहीले कृष्णलाई जान्दैन र विष्णु भगवानले मैलो मैनालाई तार्न सक्नु भएको थिएन, तर गोलोकीनाथ कृष्णले मैलो मैनालाई पुरुषोत्तमको नाम दिनुभएको थियो। त्यसैले कृष्ण कृष्ण सब कोही कहे। यहाँ सनकादिक सनत कुमार संहितामा बताउनुहुन्छ, साक्षात कृष्ण ब्रजै नित्य स्वांस नैव विहारेन तस्यां सोयी मथुरायां वसुदैव जगद्गुरु द्वारिकायां तदम स्वस्ति विष्णु बृह यत प्रभु। 11 वर्ष 52 दिन लीला गर्ने कृष्ण चाहिँ परमधामबाट आउनु भएको, 14 वर्ष लीला गर्ने कृष्ण चाहिँ गोलोकधामबाट आउनु भएको, 100 वर्ष लीला गर्ने कृष्ण चाहिँ द्वारिकाबाट यानि वैकुण्ठबाट आउनु भएको। शरीर एउटै हो, शक्ति मात्रै भिन्न ठाउँबाट आइपुगेको हो। त्यसैले कृष्णलाई जो कोहीले चिन्दैन। मनुष्यानाम सहस्रेषु कश्चित् हन्ति सेदवय। हे अर्जुन, हजारौं हजारौं मनुष्यमा मलाई एक दुई जनाले मात्रै चिन्दछ र मलाई कसैले कसैले मात्रै माग्दछ। कसैले अर्थ माग्छन्, कसैले ज्ञान माग्छन्, कसैले सम्पत्ति माग्छन्, कसैले सन्तान माग्न आउँछन्, तर मलाई माग्ने चाहिँ कोही कोही मात्रै हुन्छ। आर्तो जिज्ञासुर्थाति ज्ञानी च भरत सब तेषां नित्ययुक्तानां एक भक्ति विशेषित। तेषां नित्ययुक्तानां, मलाई नित्य याद गर्ने, नित्य मेरो पूजा आराधना गर्ने, नित्य नियममा बस्ने। जो कोही भक्तहरू बिहिबार भयो कृष्णको भक्ति गर्ने, अरू बार कृष्णको भक्ति गर्दै नगर्ने, त्यस्तो भक्त मलाई प्रिय छैन। मलाई त नित्य मेरो पूजा गर्ने, मेरो आराधना गर्ने भक्त चाहिँ मलाई प्यारो छ। नित्य युक्तानम, मलाई सधैँ पूजा पाठ गर्ने, मेरो आराधना गर्ने भक्त मलाई प्यारो छ। अनन्यश्चिन्तायन्तु मा जना पर्योपासते, अनन्य भक्ति गर्ने भक्त मनपर्छ मलाई। र ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्, जसले जसरी भजन गर्दछ उसलाई म त्यसरी नै दर्शन दिन्छु। र मलाई मामेकम शरणम व्रज, मेरो शरणमा जो आउँछ म उसको सबै पाप जिम्मा लिन्छु। त्यसैले जो कोही आउँदैन त मैले जिम्मा लिन मिल्दैन। त्यसैले भन्नुहुन्छ अनेक जन्म जित पाप चौरम चौरार गण्यम सततम नमामि। हाम्रो जन्मान जन्मान्तरको पाप चोर्ने चाहिँ कृष्ण नै हो। कुनै पनि देवी देवताले पाप जिम्मा लिनुहुन्न। हजुर स्वर्ग जाँदा हजुरको पाप चाहिँ स्वर्गका देवी देवताले जिम्मा लिएको कुनै पनि शास्त्रमा लिखितम छैन। हेर्नुस् है, हजुर जतिसुकै देवी देवताको आराधना गर्नुहोस्, हजुरहरूले जतिसुकै आराधना गर्नु, पूजापाठ गर्नु, देवी देवताले हजुरलाई पुण्य मात्रै जिम्मा लिनुहुन्छ, पापको जिम्मा लिनुहुन्न। हेर्नुस् त, एतां भूतं स्वर्गलोके विशालम छिन्ने पुण्य मर्त्यलोक विसन्ति। तेतां भूतं स्वर्गलोके विशालम, स्वर्गलोकमा गए तापनि पुण्य मात्रै दिनुहुन्छ, पुण्य मात्रै भउन्जेल तपाईलाई स्वर्गमा बास दिनुहुन्छ। पुण्य सकेपछि छिन्ने पुण्य मर्त्यलोक विसन्ति। गीताको 9 अध्यायको 21वां श्लोकमा भगवान कृष्ण बताउनुहुन्छ। त्यसैले हे अर्जुन, स्वर्गको यात्रा गर्ने मनुष्यको जन्म मृत्यु भइरहन्छ। आज श्री कृष्णलाई जो कोहीले चिन्दैन, त्यसैले कृष्ण परमात्मा भन्नुहुन्छ मलाई चिन्नेले छोड्दैन अनि छोड्नेले मलाई चिन्दैन। त्यसैले मलाई जान्नको लागि त मेरो धेरै कुराहरू जान्नुपर्छ। शास्त्र दिष्टम गुरुवाक्यम तृतीयम च आत्मनिश्चयम। शास्त्र हेरेर गुरुको वाक्य सुनेर आत्मालाई कल्याण गर्ने भक्तले मात्रै मलाई जान्दछ। अब हेरिस त श्री कृष्णलाई वसुदेवले गोकुल लिएर जानुहुँदा कृष्णको आगमन हुँदा रात्रिको 12 बजे भएको थियो। रोहिणी नक्षत्र थियो, भाद्र महिनाको कृष्ण अष्टमी थियो। तर त्यो कृष्णको आगमन हुने बित्तिकै समय 12 को 12 नै बजिरह्यो। एक मिनेट पनि समय स्विच घुमेन, किनकि समयले पनि आफ्नो धर्म छोड्नुभयो। मलाई समय न तत् भासयते सूर्य न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद् धाम परम मम। कृष्ण भन्नुहुन्छ मलाई समयले छुँदैन, मेरो समय मेरो वशमा छ, समय मेरो वशमा छ, मलाई समयले छुँदैन। कृष्ण आउनुभयो र 12 को 12 नै बजेको छ। वसुदेव गोकुल लिएर जाँदै हुनुहुन्छ। वसुदेव गोकुल ले चले ताएन कहिए अवतार। त्यो अवतार कृष्ण होइन, त्यो त प्राकट्य हुनुभएको कृष्ण हो। त्यसैले कृष्णलाई लिएर वासुदेव जानुभयो। कारागार आफै खुल्यो, ताला आफै खुल्यो र चौकीदार आफै निदाए, कसैलाई थाहा छैन। कृष्णलाई गोकुल लिएर वसुदेव जानुभयो। त्यति लामो मथुरादेखि गोकुल जाँदा, हजुर अहिले भारतको वृन्दावन घुम्न जानुहुँदा कति लामो छ मथुरा र गोकुल, त्यति लामो दिनभरि त गाडीमा लाग्छ, त्यति लामो बाटो छ र त्यति टाढा बाटो छ, तर पनि गोकुलबाट लिएर वसुदेव जानुभयो र बीचमा यमुना नदी यति बहाव बगिन, मेरो कृष्णको दर्शन पाए भनेर कृष्ण परमात्मा टोकरीमा हुनुहुन्थ्यो। यमुनाजीले दर्शन गर्नुभयो र अनि जल बर्सियो र त्यसपछि कृष्ण परमात्मालाई बलरामले शेषाई भगवानले छत्र छाया दिनुभयो। त्यसपछि नन्द गाउँमा पुग्नुभयो, यमुनालाई लिएर फर्किनुभयो। त त्यति बेलामा पनि यमुनालाई लिएर मथुरा पुग्दा पनि 12 को 12 नै बजेको छ। समय एक मिनेट पनि समय घुमेन। त्यसैले don't waste time in gossip, make time useful, time will give you blessing. व्यर्थ के बात में समय बर्बाद मत करो, समय को सफल करो, समय तुमको आशीर्वाद देता है। समयलाई चिन्नु पर्यो हामीले। समय आज हामीहरू बसमा समय छैन, तर परमात्माको बसमा समय छ। परमधाममा समयले परमधाम चलाउने होइन। कालले मनुष्यलाई संसारमा मात्रै हो मृत्यु दिने, तर परमधाममा काल छैन। परमधाममा कालत्रयपि रूपेण य तिष्ठति सहसत, पास्ट प्रेजेन्ट फ्युचर, भूत भविष्य वर्तमान। परमधाममा समय परमात्माले चलाउनुहुन्छ। सुबह होती है, शाम होती है, जिन्दगी यूं ही तमाम होती है। संसार चाहिँ यसरी चलेको छ। जब तक रहेगी जिन्दगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो भगवान से। यहाँ त समय हाम्रो हातमा छैन। हामीले चाहेर पनि युवा बनिरहन पाउँदैन, चाहेर पनि बाल्य अवस्था बन्न पाउँदैन। एकजना सन्तले लेख्नु भएको छ कि मेरो सबै सम्पत्ति लैजाऊ, मलाई बाल अवस्था देऊ। ययाति राजाले आफ्नो पुत्रको, कान्छो पुत्रको आयु माग्नुभयो अनि आयु दिनुभयो ययाति राजालाई। तर अहिले त्यो समय छैन, आयु दिनै पाइँदैन, रोग पनि दिन पाइँदैन, आयु पनि दिन पाइँदैन, उमेर दिन नि पाइँदैन। दिन पाइन्छ त सम्पत्ति दिन पाइन्छ, तर मेरो भयाभरको ज्ञान तिमीलाई नै दिन्छु भनेर नै एकैचोटि दिन पाइँदैन। हेर्नुस् त, त्यसैले त भनिन्छ खाट किन्न सकिन्छ, निन्द्रा किन्न सकिँदैन, भोजन किन्न सकिन्छ, भोक किन्न सकिँदैन, गीता किन्न सकिन्छ, ज्ञान किन्न सक्दैन, भागवत किन्न सकिन्छ, ग्रन्थ किन्न सकिन्छ, ज्ञान किन्न सकिँदैन। शरीर त पायौं हामीले, युवा अवस्था राखिराखौँ भन्न पाइँदैन, बाल अवस्था पनि राखिराखौँ भन्न पाइँदैन। त्यसैले ये शौहरत भी ले लो, ये दौलत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो वो बचपन का सावन, वो कागज का किश्ती, वो बारिश का पानी भन्नुहुन्छ। मलाई मेरो जवानी दिनुहोस्, म बदलामा हिरा दिन्छु, मोती दिन्छु, घर दिन्छु, सम्पत्ति दिन्छु, जायदाद दिन्छु, जे जे माग्यो त्यो त्यो दिन्छु, मलाई चाहिँ नि भर्खरको 16 वर्षको उमेर दिनुहोस् भन्दा कसैले दिन सक्दैन। सबै चिज दिएर पनि नपाउने चाहिँ उमेरै हो। त्यसैले उमेर छँदै भजन गरौँ, नभुलौँ मायामा, प्रभुको पाउ सम्झेर आऊ शीतल छायामा, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
छँदै भजन गरौँ नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा। प्रभुको पाउ सम्झेर जाऊ शीतलो छायामा। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
पक्कै पनि पाइँदैन यो चोला। उमेर छँदा नै प्रभुको भजन गर्नुपर्छ, परमात्मामा लीन हुनुपर्छ। तब त परमात्मा प्रसन्न भएर संसारमा पनि हामीलाई सुख दिनुहुन्छ, परमधाममा पनि हामीलाई सुखैसँग लानुहुन्छ।
तेरो र मेरो के भन्नु छ र आखिरमा छोड्ने हो। तेरो र मेरो के भन्नु छ र आखिरमा छोड्ने हो। दुई दिन चोला भक्तिमा लगाई, दुई दिन चोला धर्ममा लगाई, भक्तिमा जोड्ने हो। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको महिमा गाइरहनु छ, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
जय हो प्रेम भावले।
84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। पुण्यको फल यो चोला पायो बिर्सनु नहोला। पुण्यको फल यो चोला पायो बिर्सनु नहोला। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
पक्कै पनि पाइँदैन यो चोला। त्यसैले परमात्माको भक्ति समयमै गर्नुपर्छ। परम धाममा समयले छुँदैन। परम धाममा चाँद सुरज धनी के हजुर। श्री कृष्ण परमात्मा भन्नुहुन्छ, चन्द्रमाले पनि मैले चाहेको बेलामा चन्द्रमाको उदय हुन्छ अनि अस्ताउँछ। सूर्य नारायण पनि मैले चाहेको बेलामा उदय हुँदछ, अस्ताउँछ। न तद्भासयते सूर्यः न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। हे अर्जुन, मेरो धाममा चन्द्रमा र सूर्यको आवश्यकता छैन। राज प्रकाश तैति प्रकाशम। परमात्माको नङमा पनि करोडौं सूर्यको शक्ति त्यहाँ प्रकाशवान छ। नङबाट पनि यति उज्यालो मिल्ने परमधाममा। त्यसैले त नखसिक रह्यो भराए। परमात्मा त्यति शक्तिशाली हुनुहुन्छ। परमधाममा समयले चल्दैन, संसार चाहिँ समयको वशमा छ। त्यसैले परमधाममा चिदादित्यम किशोरङ्गम परे धाम्नि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। परमधाममा सनातन छ, कहिले ननासिने, कहिले नमासिने, कहिले मायामा नगासिने, त्यस्तो परमधाम हो। हामी त्यहाँबाट यहाँ आएको बिर्सेको त हो नि। संसारमा आएर स्वयंलाई बिर्सिनु भयो, परमधाम बिर्सिनु भयो, परमात्मालाई बिर्सिनु भयो। हामीले संसारमा आएर बाल्य अवस्था मात्रै बिर्सेको होइन, हामीले जीवनमा कति पढ्यौं, कति कुरा सिक्यौं, कति कुरा जान्यौं, कति बिर्स्यौं। हामीले कति बिर्स्यौं, परमात्मालाई पनि बिर्सेका हौं, परमधाम पनि बिर्सेका हौं, आमाको गर्भमा 9 महिना बसेको पनि बिर्सेका हौं, जन्मेर बाल्य अवस्थामा गरेको क्रियाकलाप पनि बिर्सेका हौं र परमधाम पनि बिर्सेका हौं। यो भुलनको ब्रह्माण्ड हो। त्यसैले सुन्नुहोस् साथ भक्त समुदाय, श्री कृष्णलाई भुल्यौं, परमधामलाई भुल्यौं। परमात्माले बार बार सम्झाउँदै हुनुहुन्छ।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे,